नमस्ते, म प्रेम केसी। आज कहाँ जाँदैछु भन्दाखेरि हामी चाहिँ आज राधे राधे राकेश मिस्त्रीको ग्यारेजसम्म जाँदैछु। तपाईँहरूलाई भिडियो देखाउने नै छु। अलिकता ब्रेकहरू कम्ती लागेको छ र गाडी अलिकता टाढा बाटाहरू जाँदाखेरि अलिकता अप्ठ्यारो पर्ने भएको कारणले गर्दाखेरि गाडी हल्का ह्यान्ड ब्रेक छोड्दा पनि घिस्रेको छ र के भएको छ र कसरी घिस्रेको छ र ब्रेक किन लागेन भन्ने तपाईँहरूलाई देखाउन गइरहेको छु। तपाईँ यो भिडियो 1-2 मिनट समय निकालेर अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु है त। यो चाहिँ राधे राधेको अगाडि है, बागमती पेट्रोल पम्पको अगाडि हो। ल हेर्नुहोस् यहाँ यो ब्रेक पनि अलिक कम्ती लाग्यो होइन, त्यो भएको कारणले चाहिँ हाम्रो मिस्त्री माइलालाई यहाँनिर ल देख्न सक्नुहुन्छ है। ब्रेक कम्ती लाग्यो कम्ती लाग्यो भनेको आइल सिल गरेर ल हेर्नुहोस् त, ब्रेक सो त यस्तो हिलो भएको छ, ल हेर्नुहोस् त, देख्न सक्नुहुन्छ तपाईँहरूले है। ए यस्तो भएको छ यी कालो न कालो, अनि कहाँबाट ब्रेक लाग्थ्यो? ब्रेक त एकदमै चिप्लिने है, अाईचर गाडी हो। अब हावावाला ब्रेक चाहिँ छ्याप छ्याप ब्रेक लाग्नु पनि यो अवस्था भएको छ होइन। यो के भएर यो भयो भाइ?
आइसिल गएर।
आइल सिल गरेर चाहिँ ब्रेक नलाग्ने भयो, आइल ग्रिज जति सबै पग्ल्यो होइन, त्यो भएको कारणले पनि यस्तो भएको रहेछ। अब ब्रेक मिलाउन आएँ, ब्रेक मिलाउन आउँदाखेरि चाहिँ अब यो सबै आइल सिल गरेर ब्रेक सो चाहिँ सबै भिजेको छ अनि बेरिङको पनि सबै ग्रिज पग्लेको छ होइन, तपाईँले देख्न सक्नुहुन्छ है होइन त। त्यो भएको कारणले अब मिस्त्री भाइ यहाँनिर हुनुहुन्छ है, अब यहाँ बेरिङमा ग्रिज भर्दै हुनुहुन्छ। अब आइल सिल गएको थियो यहाँनिर चाहिँ होइन, आइल सिल गएपछि ग्रिज पग्लेर सबै अब यो ग्रिज पनि पातलो झोल भइरहेको थियो। ब्रेक सोमा पनि पुरै होइन ग्रिजै ग्रिज भएपछि ब्रेक कहाँबाट लाग्नु होइन त। अब पुरानो गाडी भए पनि मर्मत गरेर नै एकदम नयाँ जस्तै बनाएर चलाएको छौँ हामीले है। ए अब यो भइगयो होइन, ब्रेक सो पनि पातलो न पातलो भएर है तपाईँले देख्न सक्नुहुन्छ यस्तो पातलो भइसक्यो, रिपिट भेटाउन लागिसकेको थियो है। त्यो भएको कारणले अहिले अब नयाँ फेर्दैछौँ। यो तपाईँले देख्न सक्नुहुन्छ नयाँ, यो रानी कम्पनीको रहेछ यो होइन त। ए त्यो भएर यो मिल्छ कि मिल्दैन? ओहो यो त सानो पो रहेछ त, ल यो सानो भइहाल्यो, यो सानो नझै यो ठुलो साइज रहेछ। यहाँ पाल बराबर पुग्नुपर्ने यो के हो त यो, बाफ्रे। ल टक्कै यो सानो छ, यस्तो छ यो देख्नुभयो। अब यो मोटर पास होला दाइहरू, ल हेर्नुहोस् त यहाँनिर है। अब यसको पाल कहाँ गयो, यसको पाल कहाँ छ? यस्तो ब्रेक सो चाहिँ सानो दिएको छ, ल हेर्नुहोस् यहाँ। यो चाहिँ के लाग्छ तपाईँहरूलाई भनेदेखि मलाई चाहिँ के लाग्छ भने यो चाहिँ ब्रेक सो पनि कुन खालको लाग्छ भन्ने थाहा नभएको मोटर पासको साथीहरू हुनुहुन्छ। ल हेर्नुहोस् यहाँ, थाहा भयो के कुन खालको ल्याउने हो? यो सानो खालको पऱ्यो त, हेर त यहाँनिर है, यो ठुलो खालको ल्याउनु पऱ्यो। ल 1 इन्ची सानो छ यो, ल आइचरकै मागेको गोविन्द सरलाई।
आइचरको माग्नु न।
ल यो मोटर पासमा हामी सामान किन्ने गर्छौँ होइन त। अब हाम्रो यहाँ गोविन्द सर हुनुहुन्छ, यो सानो भएछ हेर्नुहोस् त त्यहाँ। गोविन्द सर किन सानो भयो? ठुलो खालको चाहियो त सर? सानो खालको पऱ्यो सर, 1 इन्ची कम्ती पऱ्यो। आइचरको परेन, निशानको पऱ्यो क्या हो? गोविन्द सर? हो ठुलो चाहिँ चाहियो, सानो भएको छ क्या, त्यो भएर फिर्ता लिएर आएको है। यो चाहिँ बागमती पेट्रोल पम्पको ठिक अपोजिट साइड पर्छ है, पहिलादेखि कोटेश्वरमा हुनुहुन्थ्यो उहाँ चाहिँ, उहाँहरू है। ल यो अब ब्रेक सो फेरेर है, ए चटक्क भइसक्यो, अब हाल्नलाई तयारी हो। एकताली ब्रेक थिचेर हेर्नु मामा, ल छोडिदिनुहोस्। ल यो ब्रेक भइसक्यो लगभग है। अब तयारी अवस्थामा यहाँ सफा सफा गरेर यहाँ आइल सिलहरू चेन्ज गरेर चिटिक्क बनाइसक्यो हाम्रो भाइले है। ल फिट गर बाबु, ल बटा अब ल।